सरकारले अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा, विज्ञान तथा प्राविधिक मन्त्रालयका सचिव खगराज बरालको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। सोमबारको मन्त्रिपरिषद बैठकले चिकित्सा शिक्षासँग सम्बन्धित विषयमा प्राध्यापक डाक्टर केसीसँग वार्ता गर्न सचिव बरालको नेतृत्वमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र गृह मन्त्रालयका सहसचिव रहेको वार्ता टोली गठन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सञ्चारकर्मीहरूलाई जानकारी दिए। बैठकले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई भारतका लागि आवासीय तथा अफगानिस्तान र भुटानका लागि गैर आवासीय राजदूत एवं उदयराज पाण्डेलाई मलेसियाका लागि आवासीय तथा इन्डोनेसिया र ब्रुनाईका लागि गैर आवासीय राजदूतमा सिफारिस गर्ने निर्णय गरेको छ। पाण्डे पूर्व राजदूत हुन्। उक्त सिफारिस संसदीय विशेष सुनवाई समितिमा जानेछ। गैर आवासीय राजदूतका लागि भने सुनवाई बिना राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था रहेको छ। सरकारले अबदेखि श्रमिक र कर्मचारीको पारिश्रमिक एवं वित्तीय सुविधा बैंक खाता मार्फत सञ्चालन गर्ने निर्णय पनि गरेको छ। सरकारी स्वामित्वमा रहेको संस्थान, समिति, परियोजना, प्रतिष्ठान तथा मातहतका निकायमा साउन 1 गतेदेखि लागू हुने गरी बैंकिङ प्रणाली सुरु गर्न लागेको हो। सो सेवा आगामी असोज मसान्तसम्म अनिवार्य लिइसक्नुपर्नेछ। साथै बैंक, वित्तीय संस्था, बिमा, होटल, एयरलाइन्स, उद्योग, सहकारी, श्रमिक, आपूर्तिकर्ता, सामुदायिक एवं संस्थागत, गैर सरकारी संस्था, ट्रस्ट कम्पनी ऐन, विशेष ऐन, गठन आदेश बमोजिम गठन भएका सबै संस्थामा आगामी पुस मसान्तसम्ममा बैंक मार्फत श्रमिक तथा कर्मचारीको भुक्तानी गर्नुपर्नेछ। यसभित्र आम सञ्चार प्रतिष्ठान समेत पर्नेछन्। आर्थिक वर्षको अन्त्यतिर मात्रै सरकारी बजेट खर्च गर्ने वर्षौंदेखिको प्रवृत्ति यो वर्ष पनि उस्तै रह्यो। आर्थिक वर्ष 2074-75 को अन्तिम समयमा आएर सरकारी खर्च ह्वात्तै बढ्यो। अन्तिमतिर विकासको नाममा बजेट निकासा हुने गरेको छ। आइतबार मात्रै एकै दिन पुँजीगत तर्फको 28 अर्ब रुपियाँ भुक्तानी भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार आइतबार मात्रै 28 अर्ब पुँजीगतको खर्च निकासा भएको देखिएको हो। शनिबारसम्म विनियोजित बजेटको 67% खर्च भएकोमा त्यो खर्च आइतबार 76% पुगेको छ। 12 खर्ब 79 अर्ब कुल बजेटमध्ये आइतबारसम्म सरकारको कुल खर्च 10 खर्ब 58 अर्ब पुगेको छ। यो 82.71% हो। चालु खर्च 6 खर्ब 94 अर्ब भएको छ। यो लक्षित खर्चको 86% हो। 3 खर्ब 35 अर्ब पुँजीगत खर्चमध्ये वर्षको 2 दिन अघिसम्म 76% अर्थात् 2 खर्ब 55 अर्ब खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। सर्वोच्च अदालतले विरोध प्रदर्शन गर्न निषेध गर्ने काठमाडौँ जिल्ला प्रशासन कार्यालयको निर्णय कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। सोमबार न्यायाधीशद्वय ओमप्रकाश मिश्र र केदार प्रसाद चालिसेको संयुक्त इजलासले जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको निषेधाज्ञा स्थानीय प्रशासन ऐन विपरीत भएको ठहर गर्दै यसअघि जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। अब माइतीघर मण्डला लगायतका स्थानमा सभा तथा विरोध प्रदर्शन गर्न पाइनेछ। यद्यपि यो मुद्दाको अन्तिम टुङ्गो भने लाग्न बाँकी नै छ। सरकारले राजधानीका केही स्थानमा निषेधाज्ञा जारी गरेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सो निर्णय बदर गर्न माग गर्दै रिट निवेदन दिएका थिए। संविधानको धारा 17 को उपधारा 2 को खमा बिना हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता सुनिश्चित गरिएको छ। इन्डोनेसियाको पश्चिमी पापु प्रान्तस्थित एक गाउँमा गाउँलेहरूले करिब 300वटा गोही मारेका छन्। संरक्षण केन्द्रका गोहीले एकजना स्थानीयलाई मारेको बदलामा यति ठूलो संख्यामा संरक्षित गोही मारिएको हो। सरकारी अधिकारी र प्रहरीले गोही मार्नबाट गाउँलेलाई रोक्न नसकेको बताएका छन्। शुक्रबार गाउँलेले गोही मारेपछि शनिबार गाउँलेले गोही संरक्षण केन्द्रमा गएर कार्यालय तोडफोड गर्नुका साथै त्यहाँ रहेको सबै 292वटा गोही मारेका थिए। इन्डोनेसियामा संरक्षित प्रजातिका जनावर मार्नु अपराध मानिन्छ र यस विरुद्ध जरिवाना वा कारावास सजायको व्यवस्था छ। क्रोएसियालाई फाइनलमा 4-2 ले पराजित गर्दै फ्रान्सले विश्वकप फुटबल 2018 को उपाधि जितेको छ। यसअघि सन् 1998 को विश्वकप उपाधि जितेको फ्रान्स दोस्रो पटक विश्व च्याम्पियन बनेको हो। रुसको राजधानी मस्को स्थित लुजङ्की रंगशालामा भएको खेलमा फ्रान्सले आत्मघाती गोल मार्फत अग्रता लियो। एन्टोनियो ग्रिजम्यानको फ्रीकिक क्लियर गर्ने क्रममा क्रोएसियाका मारियो मन्जुकिचले आत्मघाती गोल गर्न पुगे। एक गोलले पछि परेको अवस्थामा क्रोएसियाका इभा पेरिसिचले गोल गर्दै खेल बराबरी गरे, तर ग्रिजम्यानले पेनाल्टी मार्फत गोल गर्दै पहिलो हाफमा फ्रान्सलाई 2-1 को अग्रता दिलाए। दोस्रो हाफमा फ्रान्सका लागि केलियन एम्बाप्पे र पाउल पोग्बाले लगातार 2 गोल गर्दै टोलीलाई 4-1 को अग्रता दिलायो। खेलमा त्यसपछि फ्रान्सका गोलरक्षक लोरिसको गल्तीमा मारियो मन्जुकिचले एक गोल गर्दै क्रोएसियालाई खेलमा फर्काउने प्रयास गरेका थिए, तर बाँकी समयमा कुनै गोल हुन नसकेपछि पहिलो पटक फाइनल खेलेको क्रोएसिया दोस्रो स्थानमा चित्त बुझाउन बाध्य बन्यो। सेमी फाइनलमा बेल्जियमलाई हराउँदै फ्रान्स तथा इङ्ल्यान्डलाई पाखा लगाउँदै क्रोएसिया फाइनल आइपुगेका थिए। तेस्रो पटक फाइनल खेल्दा दोस्रो पटक च्याम्पियन बनेको फ्रान्सले 1998मा आफ्नै देशमा भएको विश्वकपको उपाधि जितेको थियो। यस्तै सन् 2006मा जर्मनीमा भएको विश्वकपको फाइनलमा फ्रान्स इटालीसँग पराजित भएको थियो। उता क्रोएसिया सन् 1998को विश्वकपमा पहिलो पटक सहभागिता जनाउँदा तेस्रो भएको थियो। क्रोएसियाले फाइनलसम्म आइपुग्दा सबै 6 खेल जितेको थियो भने फ्रान्सले 5 खेल जित्दै समूहको एक खेलमा बराबरी गरेको थियो।